यो बैठकमा हामीले मूलतः यो सरकारको एक वर्ष, यो एक वर्षमा सरकारले गरेका कामहरू र समग्र राष्ट्रिय राजनीतिको बारेमा छलफल गरेका छौँ र केही आन्तरिक विषयहरूमा समेत हामीले परामर्श गरेका छौँ, केही निर्णयहरू गरेका छौँ र केही समसामयिक विषयहरूमा प्रस्ताव समेत पारित गरेका छौँ। यहाँहरूलाई थाहै छ, एउटा निश्चित उद्देश्यका साथ खास गरी मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने, अर्थतन्त्रलाई गति दिने र जनतामा आशा र भरोसा जगाउने सङ्कल्पका साथ दुईटा ठुला पार्टीहरूको मुख्य सहभागितामा अरू पार्टीहरू समेत सम्मिलित भएर गत वर्ष असार 31 गते यो सरकार बनेको थियो। सरकारले करिब एक वर्ष पुरा गर्न लागेको छ। पार्टीले यो एक वर्षको समग्र अवस्थालाई सन्तोषजनक रूपमा रहेको निष्कर्ष निकालेको छ। सबैभन्दा ठुलो कुरा मुलुकमा राजनीतिक स्थायित्वको आधार बलियो भएको छ। सरकारका बारेमा अनेकौं खालका हल्लाहरू चलाइए यसबीचमा, तर दुई पार्टीबीचको समझदारी बलियो बन्दै गएको छ, नीतिगत प्रश्नहरूमा पनि र अरू निर्णयहरूमा पनि। मुलुकको अर्थतन्त्रले पनि बिस्तारै लय समाउन थालेको छ। जति विरोधका स्वरहरू सडकमा थिए ती सम्बोधन हुँदै गएका छन् र तिनीहरू बिस्तारै मत्थर पनि बन्दै गएका छन्। यद्यपि गत वर्ष हामीले अरूले नै बनाएको बजेट र अरूले नै बनाएको नीति कार्यक्रम अन्तर्गत काम गर्नु पर्यो, सोचे जस्तो आउटपुट आउन सक्दैन थियो, हाम्रा हात एक किसिमले बाँधिएको अवस्था थियो। तर पनि हामीले धेरै व्यथितिहरूलाई सल्ट्याउँदै मुलुकलाई एउटा सही दिशातिर अगाडि बढाएका छौँ। यसबीचमा प्रतिगमनका केही प्रयत्नहरू भए, गणतन्त्र विरोधी गतिविधिहरू भए, तर जनताको सजगता, राजनीतिक दलहरूको सक्रियता र सरकारको प्रभावकारिताले त्यो स्थिति अन्त्य भएको छ। अब प्रतिगामी प्रयासहरू ती निस्तेज भएका छन्। र समग्रमा देशले एउटा सही दिशा लिएको र सरकारमा हाम्रो पार्टीको नेतृत्व प्रभावकारी रहेको निष्कर्ष हामीले निकालेका छौँ। यद्यपि अझ बढी सुशासनको क्षेत्रमा ध्यान दिनुपर्ने, सेवा प्रवाहमा अझ बढी ध्यान दिनुपर्ने आवश्यकता चाहिँ देखिएको छ। यसबीचमा केही एकदमै आशा लाग्दा र उत्साहजनक समाचारहरू पनि आइरहेका छन्। खास गरेर दैलेखमा पेट्रोलियम उत्खननको जुन कामहरू भइरहेको थियो विगत केही वर्षदेखि, त्यसको प्रारम्भिक रिपोर्ट आएको छ र त्यसले 112 अरब घनमिटर मिथेन ग्यासको भण्डार रहेको जुन एउटा प्रारम्भिक रिपोर्ट आएको छ, त्यो पनि त्यहाँ रहेको एउटा मात्रै ओइलबाट, अरू दुईटा ओइलहरूको समग्र रिपोर्ट आउन बाँकी छ। त्यसले मुलुकको आर्थिक विकासका लागि चाहिँ एउटा ठुलो एउटा सम्भाग बन्न सक्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यस भएर सरकारको एक वर्ष सफल र प्रभावकारी रहेको हामीले निष्कर्ष निकालेका छौँ। पार्टीभित्रका कतिपय विषयहरूको बारेमा पनि हामीले छलफल गरेका छौँ र पार्टीमा अझ बढी भावनात्मक एकतालाई सुदृढ गर्दै जानुपर्ने आवश्यकतालाई पनि बोध गरेका छौँ। यही पृष्ठभूमिमा हामीले केही निर्णयहरू गरेका छौँ। त्यसमध्ये हामीले हाम्रो दोस्रो विधान महाधिवेशन आउने भदौ 20 देखि 22 सम्म गर्ने निर्णय त यसभन्दा अगाडि नै गरिसकेकै थियौँ। त्यो निर्णयलाई माथि थप जोड दिँदै आजको बैठकले त्यो महाधिवेशन सनराइज हल गोदावरी ललितपुरमा गर्ने निर्णय गरेको छ। त्यसमा तीनवटा दस्तावेजहरू प्रस्तुत हुनेछन्। त्यसमा राजनीतिक प्रस्ताव अध्यक्षको तर्फबाट प्रस्तुत हुनेछ, विधान संशोधन प्रस्तावको नेतृत्व विष्णु पौडेलले गर्नुहुनेछ, उपाध्यक्ष विष्णु पौडेलले, र सङ्गठनात्मक प्रस्ताव महासचिवको तर्फबाट प्रस्तुत गरिने गरी त्यो दस्तावेजको निर्णय हामीले गरेका छौँ। बाँकी अन्य तयारीका कामहरू कार्यालयले गर्नेछ र यही प्रयोजनका लागि केन्द्रीय कमिटीको बैठक आउने साउन 5 गते काठमाडौँमा बस्नेछ भनेदेखि त्योभन्दा अगाडि साउन 2 गते पोलिट ब्युरोको बैठक बस्नेछ। साउन 5 गते बस्ने केन्द्रीय कमिटीको बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर हाम्रो विधानमा भएको व्यवस्था अनुसार छलफलका लागि तल लैजाने निर्णय लैजानेछ। त्यो प्रस्ताव चाहिँ हामीले केन्द्रीय कमिटीको बैठकबाट तयार गर्नेछौँ। कतिपय पार्टीभित्र राख्नुपर्ने विषय सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएका कारणले निलम्बनमा पर्नुभएका स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र उषा किरण, केन्द्रीय सदस्य उषा किरण तिमसिनाको निलम्बन फुकुवा गरेको छ र पार्टीमा उहाँहरूलाई काममा लाग्ने त्यो लगाउने निर्णय गरेको छ। यसबाहेक हामीले केही समसामयिक विषयहरूमा केही महत्त्वपूर्ण रिजोल्युसनहरू, प्रस्तावहरू पारित गरेका छौँ। म तपाईँलाई सरस पढेर सुनाउँछु। 5 बुँदामा हामीले ती प्रस्तावहरू राखेका छौँ। 1. केन्द्रीय सल्लाहकार परिषद सदस्य तथा पर्वत जिल्लाका स्थापित कम्युनिस्ट नेता कमरेड गणेश पौडेलको यही असार 8 गते 82 वर्षको उमेरमा भएको निधनबाट पार्टी दुखी भएको छ। पर्वत र गण्डकी क्षेत्रकै कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेड गणेश पौडेलको निधनले त्यहाँको पार्टी काममा क्षति पुगेको छ। केन्द्रीय सचिवालयको यो बैठक कमरेड गणेश पौडेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछ। त्यसैगरी पार्टी स्थायी कमिटी सदस्य कमरेड लालबाबु पण्डितकी जीवनसङ्गिनी एवं प्रतिबद्ध पार्टी कार्यकर्ता कमरेड विमला महतको गत जेठ 15 गते भएको असामयिक निधनबाट पार्टी निकै दुखित भएको छ। केन्द्रीय सचिवालय कमरेड विमला महतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै पत्नी वियोगमा पर्नुभएका कमरेड लालबाबु पण्डित लगायत शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ। 2. इरान र इजरायल बीच गएको 2 साता चलेको युद्धले समग्र खाडी क्षेत्रकै शान्ति र स्थायित्वमा गम्भीर चुनौती खडा गरेको छ। यो बैठक युद्धमा संलग्न इरान र इजरायल दुवैलाई युद्धविरामको इमान्दारीपूर्ण पालना गर्न, तनाव बढाउने कुनै पनि काम नगर्न, युद्धविरामलाई स्थायी रूपमा युद्धको अन्त्यमा रूपान्तरित गर्न आह्वान गर्दछ। शक्ति राष्ट्रहरूलाई यस्ता द्वन्द्वलाई नचर्काउन, द्वन्द्वमा सहभागी नहुन र विश्व शान्तिको लागि सार्थक योगदान गर्न ध्यानाकर्षण गर्दछ। बढ्दो तनावले खाडी क्षेत्रमा कार्यरत 12 लाखभन्दा बढी र इजरायलमा कार्यरत 5000 भन्दा बढी नेपाली नागरिकहरूको जीवन र पेसागत सुरक्षामा समेत जोखिम पैदा गरेको छ। यो बैठक खाडी क्षेत्र र इजरायलमा कार्यरत नेपालीहरूको जीवन र पेसागत सुरक्षाका लागि आवश्यक समन्वय र प्रभावकारी कूटनीतिक पहल कदमीका लागि नेपाल सरकारलाई गम्भीर आग्रह गर्दछ। 3. भिजिट भिसाको दुरुपयोग भएको र यस सम्बन्धमा विभिन्न व्यथिति एवं अनियमितता देखा परेको भनेर संसदभित्र र बाहिर उठेका प्रश्नका विषयमा अध्ययन र छानबिन गर्न सरकारले उच्चस्तरीय अध्ययन एवं छानबिन समिति बनाउनु सकारात्मक छ। तर सरकारको यस प्रतिबद्धताका बावजुद संसदमा केही प्रतिपक्षी दलबाट निरन्तर अवरोध, नाराबाजी र बहिष्कार भइरहनु अनुचित छ। यो बैठक अनावश्यक हठ, विरोध र असंसदीय व्यवहार प्रदर्शन नगर्न र संसदको मर्यादा एवं गरिमालाई कायम राख्न सम्बन्धित दल र सांसदहरूको ध्यानाकर्षण गर्दछ। दैलेखमा भइरहेको पेट्रोलियम पदार्थको अध्ययन र उत्खनन कार्यबाट त्यहाँ 112 मेट्रिक टन मिथेन ग्यास रहेको रिपोर्टले देशमा उत्साह र आशाको सञ्चार भएको छ। देशलाई ऊर्जामा आत्मनिर्भर बनाउन र समृद्धितर्फ अगाडि बढाउन यो परियोजना ठूलो सम्भाग बन्न सक्छ भन्ने पार्टीको ठहर छ। दैलेखको पेट्रोलियम भण्डार र दौबादी फलाम खानी जस्ता परियोजनाहरूको अध्ययन र निर्माणका लागि निरन्तर नेतृत्व गर्ने पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको योगदानको विशेष स्मरण गर्दै यो बैठक मिथेन ग्यास र फलाम खानी परियोजनालाई तीव्रता साथ अगाडि बढाउन, दुवैको व्यावसायिक उत्पादनका लागि पर्याप्त लगानी, संरचनात्मक व्यवस्था र बजार व्यवस्थापन गर्न र अन्य आवश्यक तयारीका लागि सरकारको ध्यानाकर्षण गर्दछ। 5. बर्खायाम सुरु भएसँगै पूर्व पश्चिम राजमार्गको दुम्कीवास दाउन्ने खण्ड र बीपी राजमार्गको रोसी नेपालथोक खण्ड लगायत राष्ट्रिय र सहायक राजमार्गका विभिन्न स्थानहरू पहिरो र बाढीले बारम्बार अवरुद्ध भइरहेका छन्। यसले नागरिकहरूको आवागमन लगायत आपूर्ति व्यवस्थामा समेत समस्या पैदा भएको छ। यस वर्ष औसतभन्दा बढी वर्षा हुने मौसम पूर्वानुमान समेतलाई ध्यानमा राख्दै राष्ट्रिय राजमार्गहरूलाई निर्बाध सञ्चालन हुने व्यवस्था मिलाउन यो बैठक सरकारको ध्यानाकर्षण गर्दछ। साथै सिङ्गो पार्टी पङ्क्तिलाई विपद व्यवस्थापनका काममा तमतयार अवस्थामा रहन र विपदको बेलामा आफ्नो ठाउँबाट परिचालन हुन समेत बैठक आह्वान गर्दछ। यिनै प्रस्तावहरू र ती निर्णयहरूसहित नवौँ महाधिवेशनपछि यो विषयमा छलफल गर्दै गएर दशौँ महाधिवेशनमा यो विषयलाई खास गरेर 70 वर्ष उमेर हदको विषयलाई दशौँ महाधिवेशनमा राखेको यथार्थ यहाँहरू सबैलाई जानकारी नै छ। पछि हामीले केन्द्रीय कमिटीको बैठकबाट त्यसलाई स्थगन गरेका छौँ। स्थगनको त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन्छ विधान महाधिवेशन समक्ष। हाम्रो पार्टीको विधानको फैसला गर्ने सर्वोच्च निकाय विधान महाधिवेशन भएको हुनाले त्यसबारेमा आवश्यक निर्णय विधान महाधिवेशनले नै गर्नेछ। खालि यसमा हाम्रो भनाइ के मात्रै हो भने यो विषयलाई लिएर धेरै अनुमानहरू गर्नु या यसलाई कुनै सिद्धान्तको विषय बनाउनु जरुरी छैन। यो सिद्धान्तको विषय होइन, यो एउटा प्राविधिक र व्यावहारिक विषय हो। किनभने पार्टीले कस्तो कार्यदिशा लिन्छ भन्ने कुराले पार्टीको सङ्गठनात्मक संरचना कस्तो हुन्छ र कस्तो नेतृत्व चाहिन्छ भन्ने कुरालाई तय गर्छ र त्यो तय भएको कुरालाई चाहिँ विधानले क्यारी अन गर्ने हो। त्यस भएर त्यति बेलाको आवश्यकता, त्यति बेलाको परामर्श मतलब र त्यति बेलाको चाहिँ निर्णयले आम विधान महाधिवेशनका प्रतिनिधिहरूको निर्णयले त्यो विषय टुङ्गिने भएको हुनाले अहिले नै त्यो विषयलाई लिएर धेरै अनुमानहरू गर्नु जरुरी देखिँदैन। हिजो एउटा आवश्यकताले हामीले राख्यौँ, तर राखेको केही समयमै कहीँ कहीँ यो चाहिँ बाधक हुँदो रहेछ भन्ने कुराको रियलाइजेसनसहित पहिला सचिवालयले निर्णय गर्यो, पछि केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो। अब महाधिवेशनले त्यस विषयमा आवश्यक छलफल गर्ने नै छ। यति मात्रै म यहाँलाई भनौँ, यो कुनै सैद्धान्तिक विषय, मार्क्सवादले उमेर हद राख्नुपर्छ पनि भनेको छैन, राख्न हुन्न भनेको पनि छैन, राख्नुपर्छ भन्नेहरू भयङ्कर क्रान्तिकारी, नराख्नुपर्छ भन्नेहरू अक्रान्तिकारी पनि केही भनेको छैन। त्यति बेलाको आवश्यकताले सृजना गर्ने विषय हो भन्ने म आग्रह गर्छु। उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता गर्ने भन्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। उहाँहरूले औपचारिक रूपमा संसदलाई जानकारी त गराउनु भएको छैन। अब त्यसो नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने यस बिचमा कुनै कारण नै देखिँदैन उहाँहरूले समर्थन फिर्ता गर्नुपर्ने केही कारणहरू नै देखिँदैनन्। केही केही इस्युहरूमा उहाँहरूले आफ्नो रिजर्भेसनहरू राख्नु भएको थियो, जस्तो कि केही समय अगाडि सरकारले जुन 6वटा अध्यादेशहरू ल्यायो त्यस सम्बन्धमा त्यसभित्रको चाहिँ भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूको रिजर्भेसन थियो, त्यही भएर हामीले त्यसलाई निष्क्रिय बनायौँ र उहाँहरूले के भन्नुभयो भने नियमित विधायकी व्यवस्थाबाट ल्याउनु भयो भने हामी छलफल गर्छौँ भन्नुभयो। अरू त कुनै इस्यु यो विषयमा हाम्रो डिफ्रेन्सेस भयो भनेर केही भन्नुभएको छैन। त्यस विषयमा छलफल होला, उहाँहरूले यस यस कारणले हामीले फिर्ता लिने निर्णय गऱ्यौँ भन्नु होला। त्यति बेला हामीले हाम्रो तर्फबाट कुराहरू राखौँ होला, त्यही नै हो। नभएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो बुझाइ छ।